मलाई त लाग्छ म सिङ्गल गठबन्धन बिनाको चुनाव जितिन्छु। ल, मेरो व्यक्तिगत पर्सनली कुरा गरेको छु। पर्सनली कुरामा तपाईँको क भन्दा ख बलियो छ मेरो लागि। पहिलो कुरा त के भने ठोरीसँग हामी एकदम नजिक जोडिनु पर्यो क्या, इन्डियासँग। यो नाका खोल्नु पर्यो क्या।
हजुर हजुर।
यो नाका खोलेर व्यवस्थित बनाएर यो चाहिँ तपाईँको कोरिडोरलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने आज तपाईँ।
हामीमा त विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति, सँगसँगै आगामी निर्वाचन प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को लागि चितवन क्षेत्र नम्बर 3 ख का प्रत्यक्षतर्फका उम्मेदवार जसले दरखास्त दिनुभएको छ, उहाँ हुनुहुन्छ लालबहादुर दवाडीज्यू। आज हामी विशेष कुराकानी गर्नेछौँ चुनावी बहसमा। लालबहादुर दवाडीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद बहिनी।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
यहाँको दैनिकी कसरी चलिरहेको छ?
दैनिकी त अहिले समसामयिक चाहिँ तपाईँको यो राजनीतिक, हामी राजनीतिक कर्मी, समाज सेवामा लागेको मान्छे, पार्टीको जिम्मेवार लिएर हिँडेको मान्छे, त्यसको लागि अब अहिले कसरी चाहिँ तपाईँको पार्टीलाई अगाडि लैजाने, कसरी पार्टीको नेताहरूलाई उम्मेदवारहरूलाई जिताउने, कसरी चाहिँ तपाईँको यो कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नै अहिले दिन बिताइराखेको छु।
हजुर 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 हजुर। लालबहादुर दवाडीज्यू, यहाँले चाहिँ वर्तमान अवस्थामा नेपालको राजनीतिलाई कसरी लिनुहुन्छ?
यो नेपालको राजनीतिकलाई अत्यन्तै तपाईँको महत्त्वपूर्ण रूपमा यो मैले निकालिराखेको छु।
हजुर
अब यसलाई के छ भने हिजोको अवस्था र अहिलेको अवस्थामा राजनीतिक अत्यन्तै उतार चढाव भएको छ।
हजुर
अब यसले गर्दाखेरि हिजो महामानव विश्वेश्वर प्रसाद कोइरालाले जुन अनुयायी गरेको हामी नेपाली काङ्ग्रेसका अनुयायीहरू, यसले गर्दाखेरि अहिलेको यो परिवर्तनकारी अवस्थालाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अत्यन्त मलाई यो चिन्ता र चिन्तन पनि लाग्छ र त्यसले गर्दाखेरि राष्ट्रिय राजनीति अत्यन्तै तरल बनिराखेको छ।
हजुर हजुर
यो अवस्थालाई हामीले एकदमै तपाईँको गम्भीरसँग अब पहिलो त हामीले त्यसलाई व्यवस्थापन गर्नु छ र पार्टीलाई मजबुत बनाउनु छ।
हजुर
त्यसको लागि तपाईँको अहिले हेर्दै गर्दाखेरि अहिले ओभरअल चाहिँ राष्ट्रिय राजनीतिको अवस्थामा हामीले यसलाई एकदमै तपाईँको देश र जनताको बिचमा चाहिँ तपाईँको लाने, देशलाई समृद्धि बनाउने, देशलाई सुरक्षित गराएर चाहिँ तपाईँको गराउने र चाहिँ जनतालाई तपाईँको चाहिँ एउटा समृद्धिको बाटो लिएर जाने र विकासको बाटोमा लानको लागि चाहिँ तपाईँको हामीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
हजुर
मैले हरेक नेताहरूसँग, मेरो काङ्ग्रेसको हाम्रो आदरणीय तपाईँको सबै नेताहरूसँग पनि यो कुरा अहिले मैले गम्भीर रूपमा राखेको छु र यसलाई नै तपाईँको हामी सोचेर अगाडि जाने कुराहरूमै मेरो आफ्नो सोच आफ्नो बलबुताले भ्याएसम्म भनेर त्यो लागेको छु।
हजुर हजुर हजुर। सभापतिज्यू, यहाँ विशेष त नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को सभापति हुनुहुन्छ र वर्तमान अवस्थामा विशेष गरी गठबन्धन भए लगतै नेपाली काङ्ग्रेसको केन्द्रको निर्णयलाई समेत नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले समर्थन गर्ने, असमर्थन गर्ने, असन्तुष्ट जनाउने भइरहेको छ र आन्तरिक समस्याहरू पनि छन्। यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो समयको माग हो।
हजुर
समयले तपाईँको अहिले के भने संविधान लेखनदेखि यहाँसम्म आइपुग्दै गर्दा तपाईँको मिलेर चाहिँ तपाईँको चाहिँ किसिमको यसलाई चलाऊ र चाहिँ तपाईँको सहकार्य गर, सहमति गर भन्ने एउटा म्यान्डेट तपाईँको चाहिँ हामीले प्राप्त गर्न पनि आवश्यकता छ।
हजुर हजुर
अहिले विखण्डित अवस्थामा जानुभन्दा, तपाईँको टुटेर जानुभन्दा पनि तपाईँको चाहिँ किसिमको मिलेर जुटेर जाँदाखेरि, समावेश गरेर जाँदाखेरि नै राम्रो हुन्छ भन्ने त करिब करिब धेरै चाहिँ तपाईँको यो नेताहरूले पनि, नेतृत्वमा रहने नेताहरूले पनि त्यति कमजोर रूपले मात्रै तपाईँको चाहिँ यो निर्णय गरेको हुँदैन, धेरै दूरदर्शी भएर यसको निर्णय गरेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पार्टी, हामी त पार्टीको एउटा सिपाही न हो, हामी पार्टीको इमान्दार कार्यकर्ताले पार्टीले गरेको निर्णयलाई हामीले त्यसलाई भूभाव कार्यान्वयन गर्नुपर्छ।
हजुर हजुर
त्यसलाई अब केही हुन्छ पार्टीभित्र असन्तुष्ट हुन्छ, के हुन्छ उहाँहरू पनि सन्तुष्ट बनाउने होइन, तपाईँको सबैलाई चित्त बुझाउने, यसको चाहिँ परिभाषा हामीले व्याख्या गर्न सक्नु पऱ्यो नि। तपाईँ गठबन्धन किन भन्दै गर्दाखेरि गठबन्धनको यो यो आवश्यकता हो भनेर हामीले बुझाउन सक्नु पऱ्यो, नेताहरूले बुझाउन सक्नु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँको अहिले जुन अब पार्टीले गरेको निर्णयलाई हामी अब मान्ने पनि हाम्रो चाहिँ बाध्यता हुन्छ।
हजुर। सभापतिज्यू, वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको वडा तह, नगर तह, क्षेत्र तह, प्रदेश तह र केन्द्र तहसँग यहाँको कसरी समन्वय भइरहेको छ, सँगसँगै समष्टिगत सम्पूर्ण क्षेत्रको चाहिँ नेतृत्व के कसरी अगाडि बढिरहेको छ, के छ?
अब तपाईँको चितवन, चितवनमा पनि यो क्षेत्र नम्बर 3 अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो।
हजुर। हजुर। हजुर।
यहाँ नितान्त तपाईँको काङ्ग्रेसको यो चाहिँ तपाईँको चाहिँ चितवनको क्षेत्र नम्बर 3 भनेको एकदमै काङ्ग्रेसको चाहिँ त भन्छ नि खानी भन्छ, या चाहिँ तपाईँको काङ्ग्रेसको चाहिँ तपाईँको हो अधिकांश भनौँ यो सबैभन्दा शक्ति भएको क्षेत्र नै 3 नम्बर क्षेत्र हो होइन।
हजुर।
त्यसको बिचमा हेर्नुहोस् न, अब अहिले गठबन्धन बनेको छ, त्यसको लागि तपाईँको वडादेखि तपाईँको चाहिँ किसिमको तल्लो लेभलको चाहिँ एउटा चाहिँ साथीभाइहरूदेखि कार्यकर्तादेखि लिएर सबलाई तपाईँको व्यवस्थापन गर्नु, चित्त बुझाउनु पर्ने एउटा पाटो।
हजुर। हजुर।
मेरो तपाईँको क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति नोटा जोक, कुनै जोकको कुरा होइन, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ।
हजुर।
त्यसले गर्दाखेरि मैले तपाईँको तलको चाहिँ तपाईँको मतदातादेखिलाई चित्त बुझाउनु पर्ने छ, तपाईँको वार्डको चित्त बुझाउनु पर्ने छ, नगरदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म टच गरेर यसको व्यवस्थापन पक्षमा लानुपर्छ, मेरो आफ्नो दायित्व पनि छ।
हजुर। हजुर।
त्यसको लागि मैले सबैलाई तपाईँको मैले पटक पटक अहिले तपाईँले देख्नुहुन्छ वार्ड सभापतिहरूको भेला गरिराखेको छु, वडा अध्यक्षहरूको भेला गरिराखेको छु, जनप्रतिनिधिहरूको भेला गरिराखेको छु।
हजुर। हजुर।
र त्यो मात्रै नभएर मैले नेता अस्ति मात्र म काठमाडौँ गएर 2 दिन बसेर मैले सबै नेताहरूलाई भनि पनि सकेको छु, यो चितवनलाई चाहिँ तपाईँहरूले चाहिँ यस्तो चाहिँ किसिमको खेलाउने काम, त्यो हेलत्तो गर्ने काम यो चाहिँ नगर्नुहोस्।
हजुर। हजुर।
कमसेकम चितवनलाई चाहिँ के भने यो काङ्ग्रेसको चाहिँ तपाईँको एकदम उर्वरा भूमि हो, यहाँ चाहिँ विचलित हुनु हुँदैन।
हजुर।
यसलाई व्यवस्थापन गरेर चित्त बुझाउने कुराहरूमा मैले तलदेखि माथिसम्म, गाउँदेखि केन्द्रसम्म मैले सबै, चाहे त्यो गाउँको चाहिँ तपाईँको वार्ड सभापतिलाई पनि अहिले तपाईँ ल है भनेर एउटा चाहिँ सान्त्वना दिने, चित्त बुझाउने काम गरेको छु भने तपाईँको चाहिँ किसिमको प्रदेश जब बागमती प्रदेशको सभापति उहाँहरूलाई पनि मैले भनेको छु कुरा, र केन्द्रीय सभापतिदेखि त केन्द्रीय नेताहरूलाई पनि ल है कुरा यो भनेर मेरो आफ्नो विचारले काङ्ग्रेसको सङ्गठन बचाउन, काङ्ग्रेसलाई व्यवस्थापन गर्न, काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउने अभियानमा म राम्रोसँग मैले तलदेखि माथिसम्म म सम्पर्कमै छु, लागिराखेको छु, ल राख्छु।
हजुर। हजुर। सभापतिज्यू, हामी अलिक पछि अलिक पछाडि जाउँ।
हो।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सकिए लगत्तै नेपाली काङ्ग्रेस स्थानीय तहको निर्वाचनमा होमिन बाध्य भयो र होमियो पनि, र सँगसँगै स्थानीय तह निर्वाचनमा गठबन्धन एलायन्स भएर चुनावमा होमियौँ र गठबन्धनमा होमिँदै गर्दाखेरि चुनावमा काङ्ग्रेसको धेरै जस्ता विजय भए र थोरै जस्ता पराजय भए तापनि ती पराजय हुनेहरूलाई चाहिँ कसरी अगाडि बढाउने प्रयास गरिरहनु भएको छ, कसरी अगाडि बढिरहेको छ, के छ?
हो। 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 तपाईँको काङ्ग्रेसको स्थानीय निर्वाचनमा तपाईँको काङ्ग्रेसको विधान र तपाईँको काङ्ग्रेसको तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय परिपत्र अनुरूप सबै तपाईँको चाहिँ किसिमको धेरै अधिकार क्षेत्रीय कार्य समितिलाई दिएको थियो।
हजुर। हजुर। हजुर।
तत्कालीन समयमा तपाईँको गठबन्धन एकातिर रह्यो, एकपल्ट गठबन्धनलाई हामीले व्यवस्थित गर्नुपर्ने थियो र गठबन्धनलाई व्यवस्थित गर्ने कुराहरूमा हामीले धेरै तपाईँको चाहिँ मेहनत, धेरै चाहिँ तपाईँको चाहिँ उ गऱ्यौँ र तपाईँको हरेक वार्डहरूमा कुनै वार्ड हामीले छोड्नुपर्ने, कुनै वार्ड हामीले लिनुपर्ने, यस्तो बिचमा पनि धेरै कुराहरू नआएका होइनन्, आए।
हजुर। हजुर। हजुर।
आउँदै गर्दाखेरि पनि त्यसलाई लिपिबद्ध बनाउन हामीले धेरै मेहनत गऱ्यौँ। चाहे तपाईँको क्षेत्रीय सभापतिको हैसियतले जिल्लासँग कोर्डिनेसन गर्ने, अन्य पार्टीसँग पनि समन्वय गर्ने कामहरू मैले यो प्रश्न धेरै ठुलो मेहनत गरेँ। मलाई लाग्छ तपाईँको धेरै ठुलो मेहनत गरेँ।
हजुर।
मेहनत एकातिर गरेर तपाईँको गठबन्धनको बिचमा जुन वार्ड वार्डमा तपाईँको भागबन्ड लगाएर जुन चाहिँ तपाईँको चाहिँ गर्ने कुराहरूलाई हामीले एउटा व्यवस्थित गऱ्यौँ र त्यसको बिचमा चुनौती पनि थियो, तपाईँको ठुलो चुनौती थियो, कतिपय चित्त बुझाउनु पर्ने थियो, धेरै आकाङ्क्षा हुन्छ अनि तपाईँको पाउने त खुसी हुन्छ, नपाउने मान्छे त बेखुसी हुन्छ नि।
हजुर। हजुर। हजुर।
जो मान्छेहरू वडा सदस्यदेखि वडा अध्यक्षको त आकाङ्क्षी हुनुहुन्थ्यो, त्यसको बिचमा तपाईँको मैले मेरो अधिकार क्षेत्र परेको कुरा के भने मैले त काङ्ग्रेसको मात्रै निर्णय गर्न थियो, एउटा चाहिँ वार्ड वार्डलाई विनियोजित गर्न थियो।
हजुर। हजुर। हजुर।
त्यो भागबन्डा सिद्धिसकेपछि वार्ड सदस्य र वार्ड अध्यक्षको आकाङ्क्षीहरूलाई मैले निर्णय गर्न थियो। तर त्यो निर्णय गर्ने बेलामा मैले एकदमै तपाईँको छातीमा हात राखेर मैले एउटा के काम गरेँ भने कसैसँग मैले तपाईँको सबै साथीहरू राम्रो हुनुहुन्थ्यो कि हरेक वार्डबाट कतिपय 5 जना, 7 जना, 10 जना, 12 जना, 14 जना त वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, तर सबैले त पाउँदैन नि, तर एकजनाले पाउँथ्यो।
हजुर। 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 हजुर।
तर एकजनाले पाउनुको लागि मैले सबै राम्रो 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 सबै राम्रो हुनुहुन्थ्यो क्या, राम्रोको मध्ये पनि अझ उत्कृष्ट राम्रो छनौट गर्नुपर्ने थियो।
हजुर।
र मेरो इन्ट्रेस्ट चाहना के थियो भने चुनाव जित्नुहुन्छ, तर एकदमै तपाईँको कसी कसाउमा जित्नु, अलि सहजले जित्नु र अलि आनन्दले जित्नुमा फरक हुन्छ भनेपछि यो व्यक्तिलाई, यो मान्छेलाई, यो साथीलाई दिँदै गर्दाखेरि अलि सहज हुन्छ कि भनेर विवेक चाहिँ पूर्ण गरेर मैले तपाईँ त्यसरी निर्णय गरेँ।
हजुर। हजुर।
निर्णय गर्दै गर्दाखेरि तपाईँको एकजना साथीले पाउनुभयो, उहाँ त खुसी हुनुभयो, तर अरू साथी असन्तुष्ट हुनुभयो।
हजुर।
त्यसको लागि मैले भने साथी हो, यो कुनै पनि होइन, यो चाहिँ तपाईँको चाहे तपाईँले पाउँदा त नपाउँदा त तपाईँ बेखुसी हुने भयो, तर उहाँले पनि नपाएको भए फेरि ऊ पनि त बेखुसी हुन्थ्यो नि।
हजुर। हजुर।
भने यो कुरामा चित्त बुझाउनु पर्छ भनेर मैले धेरै साथीहरूलाई यो कुराहरू सम्झाउने, बुझाउने र तपाईँको एकीकृत गर्ने कुराहरूमा लागेँ। र केही दिन भयो, मन दुख्छ, स्वाभाविक हो होइन, त्यो स्वाभाविकलाई असहजलाई सहजता बनाएर फेरि ल्याएर अहिले मलाई लाग्छ साथीहरू सबै सन्तुष्ट हुनुहुन्छ।
हजुर। हजुर।
किनभने करिब करिब एका दुई होला तपाईँको होइन, मलाई दिएको भए हुन्थ्यो, अनि तर पनि के भने काङ्ग्रेसलाई नै निर्णय गरेको छ भन्नुभयो।
हजुर।
र स्थानीय निर्वाचन पछि साथीहरू सबै जुट्नुभयो त, सबै लाग्नुभयो, चुनाव जिताउनु भयो।
हजुर।
मैले तपाईँको मेरो क्षेत्र नम्बर 3 मा हाम्रो भागमा परेको मलाई लाग्छ एक दुईवटा वार्ड न हो हामीले चाहिँ तपाईँको पराजय भएको। त्यसमा पनि अलिकति केही प्राविधिक कुराहरू रहे, केही चाहिँ तपाईँको चाहिँ ऊ भयो र पछाडि परेको छ, तैपनि उहाँहरू हार्नुभयो।
हजुर।
हारे पनि मैले तपाईँको जस्तो 18 नम्बर 19 नम्बर चाहिँ होइन, यस्तो ठाउँमा एकदम महत्त्वपूर्ण ठाउँ हो, एकदम गम्भीर चाहिँ तपाईँको मैले त्यसलाई निकालेको छु।
हजुर। हजुर।
उहाँहरूलाई मैले त्यहाँको चाहिँ जो साथीहरू हुन्छ उहाँलाई फेरि बोलाएर, साथी हो, राजनीतिक अविरल बगिरहन्छ, आत्तिनु हुँदैन, तर आत्तिनु हुँदैन, त्यसको लागि तपाईँहरू लाग्नुपर्छ, ठिक छ, अहिले हारियो फेरि जितिन्छ भनेर मैले यो व्यवस्थापन गर्ने कुरामा म अगाडि बढेको छु र लाग्छु।
हजुर। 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 सभापतिज्यू, यो गठबन्धन संस्कृति गलत छ भन्ने कुरा नेकपा एमालेका साथीहरूले, नेताहरूले, सँगसँगै काङ्ग्रेसभित्रकै असमर्थन जनाउने साथीहरूले, नेता कार्यकर्ताहरूले पनि यो कुरा गरिरहेको छ।
हजुर।
वास्तवमा गठबन्धन चुनावको लागि मात्र हो या देशको लागि हित छ या छैन, यो दिगो हुन्छ या हुँदैन, के छ?
अब यो गठबन्धनलाई दुईटा किसिमबाट हेरिन्छ।
हजुर।
एउटा कुरा त के भने गठबन्धन तपाईँको वास्तवमा तपाईँको गठबन्धन गरेर हामी काङ्ग्रेसले तपाईँको यसरी गठबन्धन गर्न चाहिँ वास्तवमा त्यति आवश्यकता भन्दा अहिलेको आवश्यकता पर्यो, तर गठबन्धन भन्दैमा गलत पनि होइन, गलत गठबन्धन भन्दैमा गरिहाल्नु पर्ने होइन कि तपाईँको हामीले तपाईँको आफूलाई मैले अहिले पनि भने तपाईँको यो संविधानै त्यस्तो लेखिएको छ क्या, त्यो संविधानमै तपाईँको चाहिँ किसिमको त्यो व्याख्या गरिएको छ, त्यो ल्याएको छ, त्यसले गर्दाखेरि यो गठबन्धन गरिएको छ।
हजुर। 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 हजुर।
तर वास्तवमा तपाईँको काङ्ग्रेस काङ्ग्रेसकै बिचमा लड्नुपर्ने हो, मलाई व्यक्तिगत मेरो यो सोच चाहिँ होइन।
हजुर।
तर अहिले के भने राष्ट्रिय राजनीतिको अवस्था हेर्दा तपाईँको अहिले गठबन्धन आवश्यकता छ, त्यसको बिचमा सबै साथीहरूलाई सन्तुष्ट नहुन सक्छ, अहिले कोही साथीहरू असन्तुष्ट हुनुहुन्छ सक्छ, तपाईँ स्वाभाविक हो। तर अन्ततगत के भने अहिले राष्ट्रिय राजनीतिकलाई निकाल्दै गर्दाखेरि हामी 3 नम्बर क्षेत्रले कहाँ तपाईँको गठबन्धन, हामीले एक्लै चुनाव जित्छौँ नि त जित्न त।
हजुर।
3 नम्बर क्षेत्रमा त हट्ने मैले भने म पार्टीको क्षेत्रीय सभापति, म यो अहिले मात्र भएन, म हिजो साबिक 5 नम्बरको पनि क्षेत्रीय सभापति।
हजुर।
मलाई यो के भने मलाई तलदेखि थाहा छ कि, मलाई ग्राउन्डदेखि थाहा छ, भुइँदेखि थाहा छ, मलाई यहाँको चाहिँ धेरै कुरा ज्ञान छ त्यो भएर।
हजुर।
तर यस्तो क्षेत्रमा गठबन्धन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै भएको छ हामीलाई, तर हाम्रो बाध्यता छ।
हजुर।
त्यसले गर्दा राष्ट्रिय राजनीतिको आवश्यकताले गर्दाखेरि हामी गठबन्धनमा उभिन बाध्य छौँ।
हजुर सभापतिज्यू, शुक्रबार मात्र नेपाल सरकारका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाज्यूले चाहिँ गठबन्धनका विरुद्ध लाग्नेहरू षड्यन्त्रकारी हुन् भन्ने अभिव्यक्ति व्यक्त गर्नुभएको छ। यसमा तपाईँको भनाइ के छ, कसरी लिइरहनु भएको छ?
अब यो चाहिँ के भने अब आदरणीय सभापतिज्यू, अहिले वर्तमान भनौँ न नेपाल सरकारकै प्रधानमन्त्री, यो चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री पनि कुनै मजाकले भयो भने होला है, तपाईँको सभापति पनि तपाईँको त्यसै मजाले भएन होला।
हजुर। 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 हजुर।
उहाँको लेभलमा उहाँको उसलाई मैले कसरी भनौँ, तर उहाँले भन्यो नि ठ्याक्कै फेरि यो पार्टी विरुद्धको यो षड्यन्त्रकारी भन्ने भाषा अब उहाँ सभापतिले कसरी बोल्नुभयो, के गर्नुभयो, त्यो कुरापट्टि म जान चाहन्न।
हजुर। हजुर।
तर भलै के भने साथी पार्टीभित्रमा काङ्ग्रेस काङ्ग्रेसै चाहिन्छ भन्नु पनि स्वाभाविक छ र पार्टीले गरेको निर्णयलाई पनि मान्नु हाम्रो बाध्यात्मक तपाईँको चाहिँ यो बाध्यता छ।
हजुर।
र पार्टीलाई हामीले भनेको सभापतिले भन्नु षड्यन्त्रकारी भनिदिनु भयो, ठिक छ, होइन, त्यो होला, त्यो त मैले त खै त्यो अब त्योपट्टि म चाहिँ तपाईँको सभापति, केन्द्रीय सभापतिको कुरालाई मैले खण्डन गर्ने त्यो मेरो चाहिँ होइन। म संस्थागत रूपमा जाने हो, मैले संस्थाको चाहिँ भनौँ न ऊ मान्ने हो। मैले यहाँको चितवन जिल्लाको सभापति राजेश्वर खनाल, म संस्थालाई मान्ने हो। मैले हिजो सहयोग गरेँ गरिनँ, माने माने होइन, तर अहिले राजेश्वर खनाल नेपाली काङ्ग्रेसको चितवनको सभापति, अहिले तपाईँको केन्द्रीय शेरबहादुर देउवा चाहिँ तपाईँको हाम्रो सभापति भनेपछि पार्टीले गरेको निर्णयको विरुद्ध जान हुँदैन। तर म चाहिँ त्यो चाहिँ यो विभिन्न भाषा चाहिँ म भन्नुहोस्, योलाई चाहिँ मेरो भाषाले आउँदैन। सबै साथीहरूलाई समेट्ने, व्यवस्थापन गर्ने, मिलाएर लाने कुराहरूमा म लाग्छु। सभापतिको कुरालाई म त्यत्रो खण्डन गर्ने मेरो हैसियत छैन।
हजुर, हस्, धन्यवाद। सभापतिज्यू, आगामी प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन आउन मात्र 17 दिन बाँकी छ। 17 दिन बाँकी छ। यहाँ क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। यहाँको महत्त्वपूर्ण अधिकार पनि छ, अधिकार सँगसँगै कर्तव्य र दायित्व पनि छ र यहाँकै हातमा दाडी पनि दुवै छन्। यहाँको उम्मेदवारी यहाँले क्षेत्र नम्बर 3 ख प्रत्यक्षतर्फ दिइरहनु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ अब?
अब यसलाई के छ भने मलाई त लाग्छ, मैले पहिलो कुरा त तपाईँले भन्नुहोस् नि, मैले एक त मेरो 14 वर्षको उमेरदेखि म राजनीतिमा प्रवेश गरेको छु।
हजुर।
म 14 वर्षको उमेरमा 8औँ महाधिवेशन, सायद मलाई लाग्छ नागरिकता खोजेको भए मेरो त्यति बेला बनाएको पनि थिएन।
हजुर।
यहाँ नजिक तपाईँको चाहिँ कृष्ण चौधरी चाहिँ तपाईँको तत्कालीन समयमा 8औँ महाधिवेशनको क्षेत्रीय सभापति, 3टा क्षेत्र, म त्यो बेलाको क्षेत्रीय कार्य समितिको सदस्य।
हजुर। हजुर।
त्यो बेलादेखि अविरल म चाहिँ तपाईँको चाहिँ प्रतिनिधि रहँदै क्षेत्रीय कार्य समितिको सदस्य, तपाईँको गाउँ कमिटीको सभापति, दुईपल्ट जिल्ला सदस्य र दुईपल्ट क्षेत्रीय सभापति भइसकेपछि मैले यहाँको सबैको तपाईँको चाहिँ यहाँका चाहिँ मान्छेहरूको, यहाँको जनताहरूको, यहाँको घर घरमा तपाईँको टोल टोलमा कसको घरको चाहिँ ढोका कता फर्केको छ भन्ने मलाई थाहा छ क्या।
हजुर।
त्यो कुरा मलाई कसको ढोका कता छ, कसको झ्याल कता छ भन्ने कुरा मलाई त्यो अनुभव छ।
हजुर।
त्यसले गर्दाखेरि मेरो यो चाहिँ तपाईँको मेरो बाउ बाजेको पालादेखि म काङ्ग्रेसमा आबद्ध भएर आइसकेपछि यसपालि साँच्चै नै भन्यो भने मैले घमण्ड गरेको होइन, मेरो हैसियत, मेरो लेभल यदि काङ्ग्रेसले मूल्याङ्कन गर्ने भने सङ्घमा चुनाव लड्नु थियो।
हजुर।
तर पार्टीले निर्णय गरिसक्यो।
हजुर।
तपाईँको अब लाग्छ तपाईँको निर्णय गरेर चाहिँ तपाईँ ठ्याक्कै चाहिँ आएको होइन, गठबन्धनमा जाने भनिसक्यो। हामीलाई आशंका छ। अब तपाईँ क्षेत्र नम्बर 3 मा हिजो पनि तपाईँ प्रचण्डले चुनाव लड्यो, आज पनि तपाईँको चाहिँ करिब करिब चाहिँ तपाईँको क्षेत्र नम्बर 3 मा तपाईँको चाहिँ किसिमको सङ्घमा प्रचण्ड चुनाव लड्ने हुने।
हजुर।
तर हामी त्यो अब पार्टीले को लड्छ या प्रचण्ड लड्नु चाहिँ यहाँ थुप्रै आदरणीय नेताहरू पनि, चाहे त्यो तपाईँको हाम्रा पनि नेताहरूले उम्मेदवार दिनुभएको छ, त्यो कुराहरूमा गयो भने तर ठिक छ, मैले मान्नुपर्ने मान्छेले त मान्नु पऱ्यो नि।
हजुर।
सिनियर नेताहरू हुनुहुन्छ, हाम्रै क्षेत्रमा चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरू त अग्रज हो नि। त्यो सबैको बिचमा जाने कुरालाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसले गर्दाखेरि मेरो अहिले तपाईँको प्रदेशमा चुनाव उम्मेदवारी दिने हो। चुनाव उम्मेदवारी मात्र होइन, मलाई चाहिँ के आशा र विश्वास छ भने तपाईँको अहिले पार्टीले सही निर्णय गर्छ, सही मूल्याङ्कन गर्छ, त्यसको बावजुद तपाईँको चाहिँ किसिमको मैले 74 सालमा पनि म प्रबल दावेदार थिएँ।
हजुर।
मैले टिकट करिब करिब चाहिँ मेरै पछि मैलाई नै तपाईँ निर्णय भइसकेको छ, तर परिवेश मिलाउने कुराहरूमा पछि मैले टिकट पाइनँ, तर मैले पार्टीलाई खुलेर सहयोग गरेँ लागेँ र त्यसले गर्दा अहिले टिकट लिनु मात्रै ठुलो कुरा होइन, टिकट लिनुभन्दा जित्नु ठुलो कुरा हो। टिकट पाउनुको लागि, जित्नको लागि ठुलो कुरा हो। जित्नलाई मलाई के आँट छ र विश्वास छ भने म चुनाव जित्ने मान्छे हो। मलाई थाहा छ कि तपाईँको चुनाव जित्नलाई कति टेक्निकल कुराहरू मिलाउनु, कति प्राविधिक कुराहरू मिलाउनुपर्छ भन्ने कुरो मलाई पूर्ण अनुभव छ। त्यसले गर्दाखेरि म यो प्राविधिक कुरा मिलाउनलाई, टेक्निकल कुरा मिलाउनलाई, कसलाई कहाँ तपाईँको कसरी व्यवस्थापन गर्ने कुरालाई म पोख्त चाहिँ तपाईँको चाहिँ त्यसको कारणले गर्दा अहिले क्षेत्र नम्बर 3 ख प्रदेशको म प्रत्यक्ष उम्मेदवार छु। म टिकट पाउँछु, म चुनाव जित्छु, त्यो मलाई आँट छ। र अर्को कुरा के छ, मेरो दायित्व पनि छ। त्यो मेरो एकातिर मेरो आफ्नो उम्मेदवारीको कुरा मैले यति भन्दै गर्दा मैले त्यता मात्रै मैले सुख पाउँदिनँ। मलाई के थाहा छ भने म 3 नम्बर क्षेत्रको क्षेत्रीय सभापति, मैले कलाई पनि हेर्नुपर्छ। क प्रदेशमा रहेको हरेक चाहे तपाईँको यहाँको उम्मेदवारलाई जिताउने पनि त्यत्तिको भूमिका गर्नुपर्छ, चाहे सङ्घमा रहेको उम्मेदवारलाई भूमिका रहनुपर्छ। त्यसको लागि मिलाउन म सक्छु। मलाई यो छ भने त्यत्तिकै यो केस फुलेको दारी फुलेको होइन क्या, मलाई त्यो काम गरेर तपाईँ अनुभव लिएर मलाई यो सबै कुराहरू म भ्याउँछु पनि। मलाई के लाग्छ, मलाई 2 घन्टा सुत्दै पुग्छ। मलाई तपाईँलाई सबैले थाहा छ। त्यसले गर्दाखेरि मलाई अधिकार पनि मलाई थाहा छ र मेरो कर्तव्य पनि थाहा छ र काङ्ग्रेसको नेताहरूलाई कसरी लानुपर्छ त्यो पनि थाहा छ। व्यवस्थापन गर्ने कुरामा म त्यो सक्छु, त्यो आँटका साथ अगाडि लागेको छु। र अहिले यसपालि कुनै पनि कष्टमा हाम्रो चाहिँ तपाईँको क ख देखि लिएर हरेक चाहिँ तपाईँ उसमा मेरो यो अभियान रहन्छ। उम्मेदवार स्वयं छ, म टिकट नेताले दियो भने जित्छु, जित्नको लागि दिएको हो र यसलाई व्यवस्थापन गर्नलाई मलाई कुनै आपत्ति छैन।
हजुर हजुर। सभापतिजी, यहाँले टिकट पायो भने जित्छु भन्ने कुरा राख्नुभयो, अभिव्यक्त गर्नुभयो। एकातर्फ तपाईँ चुनावमा उभिँदै गर्दाखेरि नेकपा एमाले छ, सँगसँगै नेकपा एमालेको अहिलेसम्म निर्णय भइसकेको छैन एलायन्स हुने कुरा। एलायन्स भए पनि उहाँहरूको पनि गठबन्धन हुनेछ। एकातर्फ स्वतन्त्रको पनि जमानत अहिलेको युवाहरूको एउटा आएको छ। सँगसँगै काङ्ग्रेसभित्रकै नै असन्तुष्ट समूहले तपाईँ विरुद्ध पनि उठाउन सक्छन्। यहाँले जित्ने आधार चाहिँ के रहन्छ?
यो त तपाईँले मैले भनिसकेँ नि, जित्ने आधार भनेको पहिलो कुरा त्यो व्यक्तिमा पनि अलिकति भर पर्छ, स्वयं पात्रमा पनि भर पर्छ क्या।
हजुर हजुर।
तपाईँको थाहा छ मलाई, अब एकातिर तपाईँको हाम्रो गठबन्धनको हुनसक्छ, अर्कोतिर एमाले र होइन अर्को पनि राप्रपाको बिचमा पनि गठबन्धन हुनसक्छ।
राप्रपा, हजुर हजुर
मलाई के तपाईँ हिजो पनि भएको थियो राप्रपा र एमालेको गठबन्धन, कतिपय ठाउँमा भयो भन, कतिपय त्योमा के गए, ती कुराहरू सबै कुरा मलाई ज्ञान छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि जित्नको लागि आधार के हो भने पहिलो कुरा अहिले सारा तपाईँको छ नि, तपाईँको पार्टी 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 हो, हामी पार्टीको सिपाही, पार्टीमा उभिनुपर्छ, लाग्नुपर्छ, त्यो मात्र होइन।
हजुर
अहिले म पनि भनिसकेँ मैले, त्यसका प्राविधिक टेक्निकल कुराहरू हुन्छन् क्या।
हजुर
तपाईँको यो एमालेसँग चाहिँ तपाईँ गर्नु, मलाई त लाग्छ म सिङ्गल गठबन्धन बिनाको चुनाव जितिदिन्छु। ल म हटले भने मलाई यो गठबन्धन छ नि, म मेरो व्यक्तिगत रूपमा तपाईँको चाहिँ 3 नम्बर क्षेत्र तपाईँको ख प्रदेशमा मलाई यो क दिए पनि मलाई फेरि हुँदैन।
हजुर
क प्रदेश छ नि, क प्रदेशमा म ल लालबाजी तपाईँ चुनाव लड्नुहोस्, ल मैले सोच्नुपर्छ क्या, सोच्नुपर्छ, म एकछिन यसो भएर सोच्नुपर्छ।
हजुर
तर मलाई आवश्यकता नै ख हो, म चुनाव जित्ने ठाउँै ख हो, त्यसमा थुप्रै आधार छन् क्या।
हजुर हजुर
मैले 30 वर्ष अगाडिदेखि यार त्यो कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, जम्मै काम म त खाइदिएको छु, सुत्दिएको छु, बसिदिएको छु।
हजुर।
र मलाई लाग्छ नि त्यो कसरी चुनाव जित्छु भन्ने कुरा मेरो धेरै आधार छ, धेरै आधार छन् क्या।
सभापतिज्यू, तर नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर क भन्दा त ख अलि बलियो नभएको कमजोर भन्छन्।
कमजोर भन्छन्, कमजोर भन्छन्।
हजुर, यसलाई यहाँले कसरी लिनु भएको छ?
कायदा तपाईँ अहिले भने तपाईँलाई लाग्छ 3 नम्बर चाहिँ त मैले अहिले पनि भनिसकेँ नि, हाम्रो तपाईँको आधार इलाका भनेको क्षेत्र नम्बर 3 को क काङ्ग्रेसको, यसमा दुई मात्रै छैन।
हजुर हजुर
तर मेरो व्यक्तिगत पर्सनली कुरा गरेको छु, पर्सनली कुरामा तपाईँको क भन्दा ख बलियो छ, मेरो लागि ख बलियो छ।
हजुर
त्यसका आधार के हुन् भन्नुहुन्छ भने पार्टी सङ्गठनको लागि अब त्यो व्यक्तिगत मात्र होइन, संस्थागत लानु पऱ्यो, मैले पार्टीलाई पनि लानु पऱ्यो नि।
हजुर
आधार के छ? महानगरपालिकाको 3-4वटा वार्ड भयो नि, कमसेकम महानगरको चाहिँ हामीले 9 7 9 9वटा माडीमा छ, चाहिँ यतापट्टि 7वटा छ, 9 7 16वटा वार्ड, 16 3-4वटा वार्ड त हाम्रो काङ्ग्रेसले चुनाव जितेको छ नि, महत्त्वपूर्ण वार्डहरू एउटा।
हजुर हजुर हजुर
अर्को कुरा के छ, माडीमा हामीले उपमेयरदेखि हाम्रो सदस्यहरू जितेकै छैन, त्यो हाम्रो आधार होइन, हामीले त्यो काम गर्दैन।
हजुर
चाहे उपमेयर पनि काङ्ग्रेसकै छ, वडा सदस्यहरू पनि काङ्ग्रेसको हुनुहुन्छ। त्यो भएर चाहिँ हाम्रो काङ्ग्रेसकै बलियो आधार त हामीले बनाइसकेका छौँ।
हजुर
त्यसले गर्दाखेरि यो मलाई एकदम के थाहा छ भने हामीले ख प्रदेश कमजोर भन्नु हुँदैन, अहिले धेरै चाहिँ बलियो भएको छ।
हजुर हजुर
मैले अहिले पनि भने म त तपाईँको चाहिँ त्यो गठबन्धन बिनाको चुनाव जित्छु भन्ने मान्छे हो।
हजुर
गठबन्धन बिना भए पनि त गठबन्धनको विरोधी होइन, गठबन्धन आवश्यकता छ, राष्ट्रिय राजनीतिको लागि व्यवस्थापन गर्नु छ, मिलाउनु छ, ठिक छ। तर गठबन्धन नभए पनि तपाईँको म चुनाव जित्छु कि।
हजुर
त्यसले गर्दाखेरि मैले खको मात्रै होइन, अहिले क्षेत्र नम्बर 3लाई, क प्रदेशलाई, ख प्रदेशलाई, सङ्घलाई सबैलाई म्यानेज गर्ने मेरो जिम्मेवारी छ, मेरो दायित्व छ, मेरो कर्तव्य छ। यसमा विचलित नभइकन पार्टीको नीति, पार्टीको निर्देशनलाई पालना गरेर अगाडि जाने मेरो यो चाहिँ प्रतिबद्धता पनि हो र यसरी लाग्ने मेरो आफ्नो वचन पनि हो र लाग्छु पनि, साथीभाइलाई मिलाउन सक्छु। यदि मिलाउँदै नमिलाएको भए कसरी क्षेत्रीय सभापति हुन्छ भने?
हजुर
तपाईँ पटक पटक भएको छु त, गरेको छु त, हुन्छ, एकछिन गुनासो हुन्छन्, मुनासो हुन्छन्, तैपनि के भने म न्यायिक, म किनभने लोभ छैन, मलाई पाप छैन, मैले कसैलाई चाहिँ तपाईँ उ गर्दिनँ। त्यसले गर्दा मैले तपाईँको चाहिँ क प्रदेश, ख प्रदेश, चाहे सङ्घ, यो काङ्ग्रेसको यो गडिलो ठाउँलाई व्यवस्थापन गरेर लाने मलाई यो दुःख छ।
हजुर हजुर
हेर्नुहोस्, म यो आधार मेरा धेरै छन्।
हजुर। सभापतिज्यू, यहाँले म गठबन्धन बिना नै म काङ्ग्रेस एक सिङ्गलबाट एक्लै पनि म चुनाव जित्छु भन्नुभयो। सँगसँगै यहाँ पार्टीले निर्देशन गरिसकेको छ, केन्द्रले प्रेस विज्ञप्ति पनि जारी भइसकेको छ गठबन्धन जाने, र यहाँले टिकट पाउनुभयो भने यहाँ गठबन्धनको साझा उम्मेदवार बन्नुहुनेछ। सँगसँगै नेपाली काङ्ग्रेसका धेरैजसो कार्यकर्ताहरूले, नेताहरूले, शीर्ष नेताहरूले समेत गठबन्धनलाई चाहिँ मतदान नगर्ने भन्ने कुरा आएको छ। गठबन्धनलाई चाहिँ मतदान कसरी गर्ने, उहाँहरूलाई असन्तुष्ट समूहलाई चाहिँ कसरी अगाडि लाने के प्रयास चाल्नु भएको छ, के छ?
यस्तो हो, मैले भने नि त्यसरी परिवेशमा मैले एक्लै पनि जित्छु भन्ने एउटा आधार हो मेरो। तर मैले भने नि तपाईँको फटाफट गठबन्धन अहिलेको आवश्यकता हो।
हजुर।
गठबन्धन पार्टीले निर्णय गर्यो, त्यसलाई हामीले लिपिबद्ध गराउनु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो।
हजुर।
त्यसले गर्दाखेरि म पहिलो तपाईँको म अहिले गठबन्धन विरोधी होइन, गठबन्धनलाई व्यवस्थापन गर्ने हो।
हजुर। हजुर।
व्यवस्थापन गर्दै गर्दा तर सबै त्यागेर चाहिँ हुँदैन, सबै छोडेर चाहिँ हुँदैन।
हजुर। हजुर।
हामीले तपाईँको एउटा यहाँ प्रचण्डलाई बिचमा चाहिँ तपाईँको सङ्घमा हामीले ल पार्टी निर्णय गर्यो, छोड्दैन त हामीले क पनि ख पनि, यो कुरा सहमत छैन।
हजुर। हजुर। हजुर।
तपाईँको हामीले दुइटै प्रदेश, यदि म पार्टीको क्षेत्रीय सभापति हुँ, त्यसले गर्दाखेरि यदि प्रदेशहरू तपाईँको क पनि ख पनि हामीले पाएनौँ भने त्यसमा त्यसको ठुलो रिएक्सन हुनसक्छ, असर हुनसक्छ।
हजुर। हजुर।
यो कुरा मैले नेताहरूसँग पनि भनेको छु।
हजुर।
तपाईँ गाह्रो हुनसक्छ तपाईँको उहाँ र स्वयं तपाईँको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले पनि सोच्न बाध्य हुनुहुन्छ।
हजुर।
किनभने उहाँले तपाईँको चाहिँ सङ्घ पनि उहाँलाई अनि प्रदेश पनि उहाँलाई, यो कुराहरू चाहिँ तपाईँको चाहिँ हामी स्वीकार्य हुन्।
हजुर।
त्यसले गर्दाखेरि हामी गठबन्धन स्वीकार्छौँ, हामी सबै कुरा व्यवस्थापन गर्छौँ, तर हामी के भने हाम्रो अस्तित्व पनि कायम गर्छौँ, त्यो कायम हुन जरुरी छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँले यो क प्रदेश ख प्रदेश कुनै दाबी गर्नुहुन्न, कसैलाई दिन्छु पनि भन्ने होइन, सर्लक्क काङ्ग्रेसलाई छोड्ने, सहज बनाउने। अनि त्यति हुँदा हुँदै पनि अब बाँकी कहाँ रहन्छ, केही साथीहरू गठबन्धनमा असन्तुष्ट हुनुहुन्छ, केही नेताहरू असन्तुष्ट हुनुहुन्छ।
हजुर। हजुर।
अनि उहाँहरूलाई चित्त बुझाउने कुरा हामीले बल्ल हामीले तपाईँको सन्तुष्ट गयो, ठिक छ, के गर्ने, राष्ट्रिय राजनीति हो, परिवेशले यो भयो, हामीले कहीँ छोड्यौँ कहीँ लियौँ, तर क्षेत्र नम्बर 3 मा हामी पनि त छौँ, हाम्रो उम्मेदवार छौँ, चाहे टिकट मैले नपाउला अर्कोले पाउला, तर सहयोग गर्नु पर्यो।
हजुर।
हो, रस्साकसी हुन्छ, मैले भने नि 99% हुँदै गयो ल मैले भने, तर 1% भनौँ न अन्तिममा मैले पाएन भने पनि त के पार्टीभन्दा विरोध गर्न सक्छु र? सक्दैन नि। त्यसले गर्दा असन्तुष्ट नेताहरूलाई पनि सन्तुष्ट पारेर लाने आधारहरू बनाउने हो, नेताहरूलाई भेट्ने हो, भन्ने हो। र मलाई लाग्छ असन्तुष्ट भन्दा सन्तुष्ट हुनुहुन्छ, लाग्नुहुन्छ।
हजुर।
आखिर बाध्यात्मक परिस्थिति हुन्छ। कतिपय मैले अहिले पनि भने चित्त बुझेको छैन, तर नबुझे पनि के गर्नुहुन्छ, हाम्रो यो बाध्यता हुन्छ, पार्टीभन्दा बाहिर त हामी जान सक्दैनौँ नि।
हजुर।
त्यही भएर नेताहरूलाई पनि चित्त बुझाउनेमा म हर प्रयास लाग्छु।
हजुर। सभापतिज्यू, सङ्घमा माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल क्षेत्र नम्बर 3 को सङ्घमा चाहिँ लड्ने कुरा आएको छ। यहाँलाई गठबन्धनको तर्फबाट उहाँ लड्नुहुन्छ, जिताउन लाग्नुहुन्छ, लाग्नुहुन्न, कसरी लाग्नुहुन्छ, लाग्नुभयो भने के छ?
अब यस्तो छ, पार्टीले निर्णय गरेर पठायो भने मैले भनिसकेँ, म अहिले प्रबल चाहिँ तपाईँको छ, म आफै चुनाव लड्छु, म कुनै हालतमा पनि चुनाव लड्छु भनेर उम्मिया छु।
हजुर। हजुर।
मैले नेताहरूसँग पनि भनिसकेको छु, त्यसले गर्दा भनेको छु। तर बाध्यमै मैले भएन भने पनि लाग्छु भनेको छु। त्यस्तै चाहिँ म अहिले पहिलो कुरा त क्षेत्र नम्बर 3 मा काङ्ग्रेसै चाहिन्छ भनेर लागेको मान्छे हो कि।
हजुर।
तपाईँ काङ्ग्रेसै चाहिन्छ, 3 नम्बर क्षेत्र काङ्ग्रेसको आधार इलाका हो बाबा। यहाँ तपाईँको छ नि एमाले एकतिर माओवादी एकतिर भए पनि काङ्ग्रेस चुनाव जित्छ, जित्छ क्या।
हजुर।
मैले यो कुनै जोक्सको कुरा गरेन, त्यो कुरा सबैलाई थाहा छ।
हजुर।
तपाईँको चितवनको सबैभन्दा बलियो क्षेत्र हो, सबैभन्दा बलियो।
हजुर।
तर अब पार्टीले निर्णय गर्नु भने त हामी मान्नु पर्यो, लाग्नु पर्यो।
हजुर।
त्यसले गर्दा म तपाईँको चाहे प्रचण्ड या न अर्को कोही भयो भने पनि पार्टीले गरेको निर्णयलाई पूर्ण रूपमा पालना गर्ने हो, जिताउन लाग्नै पर्छ, म लाग्छु, त्यसमा त दुईवटा कुरै छैन। तर मैले के भनेको छु भने लाग्दै गर्दाखेरि मैले तपाईँको भनेको छु माओवादीको साथीहरूलाई पनि, अन्यहरूलाई पनि, गठबन्धन अरे मन दुखाउने काम नगर्नुहोस् है।
हजुर।
मन दुखाएर काम हुँदैन, दिल दुखाएर काम हुँदैन। तपाईँको के छ भने तपाईँको चाहिँ लेनदेन हुन्छ, सबै कुराहरू हुन्छ भने हामीले सङ्घमा छोड्यौँ भने प्रदेशमा पनि चाहिँ तपाईँको फेरि चोइटाउनु खोज्यो भने कहाँ चाहिँ तपाईँको हुन्छ।
हजुर।
त्यो भएर त्यो कुरामा हामी गम्भीर छौँ, जिताउने कुरामा त हामी लाग्नै पर्छ।
हजुर। सभापतिज्यू, सङ्घमा माओवादीलाई र ख काङ्ग्रेसलाई र क माओवादी वा काङ्ग्रेसलाई यो कतिको सम्भावना रहन्छ, के छ?
त्यो यो कुरा सम्भावना होला, माग्ने कुरा स्वाभाविक हो, माग्नुहुन्छ, तर जित्नु परेन, उहाँले पनि जित्नु परेन, उहाँले पनि खुसी बनाएर हिँड्नु परेन।
हजुर। हजुर।
तपाईँ यहाँ एमाले भनौँ, एमाले राप्रपाको त एउटा गठबन्धन बन्छ भनिछ, ल एमाले त गइहाल्छ हुन्छ।
हजुर।
अनि हामीलाई पनि दिल दुखाएर चाहिँ तपाईँको क पनि ख पनि, फेरि यो होइन क चाहिँ तपाईँ चाहिँ मलाई चाहियो या ख मलाई चाहियो भन्न थाल्यो भने उहाँलाई सहज हुन्छ। साथीहरू यहाँ कतिपय रिसाउनु भएको छ, कतिपय खुसी हुनुहुन्न।
हजुर। हजुर।
अनि उहाँहरूको त यसै विचलित भइरहेको छ भने फेरि अरू तपाईँको जसलाई चाहिँ तपाईँको अभियानमा लाग्नुपर्छ, गठबन्धनलाई व्यवस्थापन गर्नुपर्छ, मिलाएर चाहिँ चुनाव जिताउनुपर्छ भनेर लाग्ने साथीहरू फेरि त्यो पनि घुम्छन् नि।
हजुर।
अनि त्यो समयमा त्यसले गर्दाखेरि क र ख उहाँले निर्धक्क के खुसीका साथ, हौसलाका साथ, आनन्दसँग चट्ट ल तपाईँहरू क लिनुहोस्, तपाईँहरू ख लिनुहोस्, तपाईँ व्यवस्थापन गर्नुहोस्, लाग्नुहोस् भनेर दिल खुला भएर लाग्ने क्या।
हजुर। हजुर।
मैले त्यही भएर त भने मन नदुखाउनुहोस्, मन दुखाउनु हुँदैन भनेर भनेको छु।
हजुर।
र मलाई विश्वास के लाग्छ, उहाँ सोच्नुहुन्छ राष्ट्रिय नेता हो होइन, उहाँहरू चाहिँ अब माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड पनि अब एउटा राष्ट्रिय नेता हो नि त, उहाँ चुनाव लड्दै हुनुहुन्छ भने त उहाँले सोच्नु पऱ्यो नि होइन।
हजुर। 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 हजुर।
र मलाई काङ्ग्रेसको नेताहरूलाई मैले त हरेक ठाउँमा भने आह्वान गरिसकेको छु, तपाईँको क ख हामी यो चाहिँ छ नि तपाईँको कुनै पनि हालतमा छोड्दैनौँ क्या, छोड्दैनौँ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो पार्टीले पनि सोध्छ र त्यसले गर्दाखेरि हामी अब जिताउने अभियानमा लाग्छौँ, तर मन दुखाएर होइन।
हजुर। हजुर।
उहाँले खुला गर्नुपर्छ, दिल खुला गर्नुपर्छ। यो मेरो चाहिँ मेरो क्षेत्रीय सभापतिको हैसियतले 3 नम्बर क्षेत्रमा रहेको सबै साथीहरूलाई मेरो अनुरोध पनि छ।
हजुर।
अब चाहिँ मेरो होइन दिल दुख्ने मन दुख्ने भन्दा पनि मन मिलाउने कुरा हो, मिलाएर जानुपर्छ र हामीले पार्टीले गरेको निर्णयलाई पालना गर्नुपर्छ भन्ने अनुरोध गर्ने मेरो यो अभियान पनि हो।
हजुर। हजुर, सभापतिज्यू, यहाँले क्षेत्र नम्बर 3 खमा टिकट पाएर चुनाव जित्नुभयो भने आफ्नो क्षेत्रको लागि विशेष के के विकास कामहरू गर्नुहुन्छ र यहाँलाई जनताहरूले किन मतदान गर्ने?
यो चाहिँ कस्तो छ भने हामी चितवन, यो तपाईँलाई यो के थाहा छ भने जब चितवनको 3 नम्बर क्षेत्रको भूगोल यहाँलाई सबैलाई थाहा छ होइन।
हजुर। हजुर।
अब तपाईँ यो ठिक्कै एकदम सिधा सिधा तपाईँको नजिकबाट चाहिँ तपाईँको चाहिँ यो इन्डियासँग नि ठोरीसँग जोडिएको छ कि।
हजुर।
त्यो यो यहाँ अहिलेसम्म तपाईँको बहानाबाजी गर्यो, तपाईँको यहाँको विकास खै। तर यहाँको समस्या थुप्रै छन्, यहाँको चाहिँ तटबन्धनका समस्या छन्, चाहे तपाईँ हेर्नुहोस् न राप्तीको अवस्था यस्तो छ, कुनै त्यो बहानामा के यो मलाई त्यो ज्ञान छ, त्यसले गर्दा त्यसलाई त होइन व्यवस्थापन गर्ने होला।
हजुर। हजुर।
तपाईँ ठुल्ठुलो चाहिँ तपाईँ यहाँ राष्ट्रिय नेताहरू हुनुहुन्छ, म त्यस्तो गलत चाहिँ तपाईँको कुराहरू नसक्ने कुराहरू बोल्ने मान्छे, तर मेरो मसँग पनि प्लानिङ छ, मसँग पनि योजना छ, मसँग पनि भ्यू छ। तपाईँको पहिलो कुरा त के भने ठोरीसँग हामी एकदम नजिक जोडिनु पऱ्यो क्या इन्डियासँग, यो नाका खोल्नु पऱ्यो क्या।
हजुर। हजुर।
यो नाका खोलेर व्यवस्थित बनाएर यो चाहिँ तपाईँको कोरिडोरलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने आज तपाईँ वीरगन्ज कसरी वीरगन्ज बन्यो?
हजुर।
आज तपाईँको भन्नुहोस् न तपाईँको नेपालगञ्ज कसरी नेपालगञ्ज बन्यो? बुटोल होइन तपाईँ भनेपछि तपाईँ कमसेकम तपाईँको ठोरीको यो एकदम चाहिँ काठमाडौँ होइन, हामी चाहे हाम्रो राजधानीसँग जोडिने एकदम छोटो बाटो पर्छ। यसलाई तपाईँको पहिलो काम भनेको यो ठोरी नाकालाई व्यवस्थापन खोल्ने, तपाईँ त्यसको लागि अभियान लाग्ने। र अर्को कुरा यहाँ तपाईँको के भने पर्यटकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ क्या। यहाँ चाहिँ चाहे चाहिँ तपाईँको चाहिँ हिजोको 5 पाण्डवहरूको भने द्रौपदी नगर भन्छ, यहाँ चाहिँ तपाईँको भयो तपाईँको के अरे सोमेश्वर भयो, चाहे तपाईँको यहाँ चाहिँ विक्रम बाबा भन्नुहोस् होइन, चाहे यी धार्मिक स्थलहरू महत्त्वपूर्ण स्थलहरू छन्, यी महत्त्वपूर्ण स्थलहरूलाई पहिचान गरेर पर्यटकीय तपाईँको चाहिँ उसलाई चाहिँ अगाडि बढाउने, यहाँको चाहिँ होइन तपाईँको यो खोलाहरूलाई होइन तपाईँ चाहे यो चाहिँ तपाईँको राप्ती हो, चाहे रिउ हो, चाहे यो मौवै हो, चाहे विभिन्न छन् यो यिनलाई होइन उ गर्ने, यस्तो चाहिँ तपाईँको कुराहरूमा लाग्ने कुराहरू चाहिँ हामीले अत्यन्तै खोल्नुपर्छ।
हजुर। हजुर।
हेर्नुहोस् यो क्षेत्र भनेको अलिकति बफरजोन एरियामा पनि पर्छ, मध्यवर्ती क्षेत्र पनि छ, यहाँ कतिपय नीति निर्देशन पनि नमिलेको हुन्छ, त्यससँग जोडिएर मिलाएर गर्न गर्ने सम्भावना धेरै छन्।
हजुर। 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 हजुर।
तर कुरा गर्नुभन्दा नि काम गर्ने हो, काम गरेर चाहिँ तपाईँको यहाँको जनतालाई खुसी बनाउने, यहाँको विपन्न मान्छेहरूलाई होइन अलिकति चाहिँ ऊर्जाशील बनाउने, होइन अलिक उद्यमी बनाउने, आयामित बनाउने कुराहरूमा चाहिँ मेरो यो धेरै कुराहरू यसरी मैले सोचेको छु, सम्झेको छु।
हजुर। हजुर।
र मलाई ज्ञान पनि के थाहा छ भने म तल सामान्य परिवारबाट आएको मान्छे, अनि त्यो परिवार त्यो दुखीको पीडा त दुखीले बुझ्छ नि त होइन, अनि त्यो मर्म त दुखीले बुझ्छ नि।
हजुर।
मलाई हलो जोत्न जानेको छु, मैले घाँस काट्न जानेको छु, म भारी बोक्न जानेको छु, अनि त्यो मर्का त्यो भएर मैले भने चुनाव जित्दा सबकोले दिन्न मलाई भोट।
हजुर।
तपाईँ कहाँ तपाईँ लुकेर पनि दिन्छन्, तपाईँको छ नि एकतिर हिँड्न त लुकी लुकी पनि लालबाबुलाई भोट दिने भन्छ नि यार।
हजुर। हजुर।
तर त्यो कुरा मलाई थाहा छ, त्यसले गर्दाखेरि मलाई यो धेरै कुराहरू ज्ञान छ। म यसकोमा हेर्नुहोस् न त्यो भएपछि देखाउने कुरा हो।
हजुर।
अब हजुर हजुर,
सभापतिज्यू, हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँलाई टिकट प्राप्ति सँगसँगै जितको पनि शुभकामना छ।
Thank you, धन्यवाद।
अन्तमा मैले यहाँलाई सोध्न बिर्सेका सँगसँगै मैले यहाँले चाहिँ भन्न बिर्सेका कुराहरू केही छ भने यहाँ राख्न सक्नुहुन्छ।
होइन ठिक छ। अहिले पार्टीको पहिलो कुरा त हामी पार्टीलाई मजबुत बनाउने हो मेरो काम, पार्टीलाई सङ्गठनलाई व्यवस्थापन गर्ने हो, बलियो बनाउने हो।
हजुर।
र आगामी दिनमा काङ्ग्रेस एक्लै चुनाव छ नि, अहिले पनि जित्छ क्या, आगामी होइन अहिले पनि एक्लै जित्छ र भोलि पनि एक्लै जित्छ।
हजुर।
निस्वार्थ सङ्गठनलाई अगाडि बढाउने अभियानमा म लाग्छु।
यसको लागि यहाँहरूको जुन यो सञ्चार माध्यमबाट पनि यहाँहरूलाई साथ सहयोग होइन को मेरो अपेक्षा पनि छ।
हजुर। हजुर।
र तपाईँको अब के छ भने तपाईँको 3 नम्बर क्षेत्रलाई व्यवस्थापन गर्ने, मजबुत बनाउने, यहाँको नेताहरूलाई सम्मान गर्ने, यहाँको चाहिँ आफूभन्दा जुनियरलाई तपाईँको आधार गर्ने गरेर लाने कुराहरूमा पनि मेरो एकदम पार्टी सङ्गठन नै मेरो पहिलो चाहिँ प्राथमिकता रहन्छ।
हजुर। हजुर। हजुर।
र मैले अहिले प्रबल चाहिँ तपाईँको चाहिँ कुनै पनि कष्टमा मैले टिकट प्राप्ति गर्नुपर्छ, मलाई नेताहरूले मूल्याङ्कन गर्नुपर्छ, लाग्नुपर्छ।
हजुर।
र जुन त्यसको लागि अब चाहिँ निरन्तरता अविरल पार्टीभित्र रहेको होइन सबैको मनमुटु मिलाएर असन्तुष्ट साथीहरूलाई सन्तुष्ट बनाएर लाने काममा म लाग्नेछु। र भइसकेपछि पनि म के भने बिर्सिने मान्छे होइन, म ठुलो हुने मान्छे पनि होइन क्या।
हजुर।
म हिजो भनौँ न क्षेत्रीय सभापति म भोट माग्दा नमस्ते गरेँ भने आज पनि मैले अरूले देखेर होइन कि म आफूले गर्नुपर्छ क्या।
हजुर।
म त्यसरी सरल भाषामा जानु मेरो आफ्नो स्वभाव हो, मेरो ह्याबिट हो, मेरो संस्कार हो, मेरो सम्पत्ति नै त्यही हो।
हजुर।
मेरो छोराछोरी परिवारबाट पनि तपाईँहरू धेरै परिचित हुनुहुन्छ अनि सारा त्यो छ, त्यसले गर्दाखेरि यो छ।
हजुर।
र तपाईँहरूले अब सबैले लाग्दिनुहोस्। तपाईँहरू पनि यो सञ्चार माध्यमबाट, तपाईँहरूको यो रेडियो साइनोबाट तपाईँहरूले पनि एउटा के भने कमसेकम तपाईँको यो क्षेत्रलाई, सङ्गठनलाई अगाडि बढाउनुको लागि सपोर्ट पुर्याइदिनुहोस् र व्यक्तिगत रूपमा लालबहादुर दवाडीलाई पनि धेरै सपोर्ट पुर्याइदिनुहोस्।
हजुर। हजुर।
यही कुराहरू राख्दै यहाँले जुन मलाई अहिले अवसर दिनुभयो होइन, जुन चाहिँ तपाईँको बोलाएर तपाईँले मलाई सोध्नुभयो होइन, यो राख्नु कुरा राख्ने यो अवसर दिनुभयो, यो रेडियो साइनो परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
या यो रेडियो साइनोको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र विशेष गरेर बाबुलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु भतिज।
हजुर, हस्। हजुर, हस्। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you भतिज, धन्यवाद।